यस्तै हो रहेछ साथी यो परदेशीको कहानी। हिन्दू नेपालीहरूको महान चाड दशैं अनि तिहार नजिकै आइसकेको छ। जति जति यो दशै तिहार नजिकिँदै छ नि, त्यति नै हामी परदेशीहरूको मन पनि रोइरहेको छ। के गर्नु त आखिर आफ्ना बाआमा, छोराछोरी, इष्टमित्र सबैलाई त्यागेर यो बिरानो मुलुकमा पसिना बगाउँदैछु आज। सोचे जस्तो कहाँ पो हुँदो रहेछ र है साथी जिन्दगी। जिन्दगी पनि बडो अचम्मको छ। अब नमरी बाँचे कालैले साँचे अर्को साल अवश्य हजुरको हातको टीका अनि जमरा लगाउने बाचा गर्छु आमा। यस्तै भन्दै यो परदेशी छोरोले आफ्नो परदेशी छोराको बाटो हेर्दै बसेका ती आफ्ना बुढा बुबा आमालाई सम्झाउन बाध्य हुन्छ। मरुभूमिको यो तातो गर्मीमा पसिनाले भिजेको यो शरीरलाई सानो यो बन्द कोठाभित्र फलामे पलङमाथि पल्टेर चलिरहेको चिसो एसीमा सुकाइरहेको छु र मैले देखिरहेको छु अनेक सपनाहरू। कोठामा म जस्तै आफ्नो जीवनको टुङ्गो नभएका अरू 7जना साथीहरू गहिरो निन्द्रामा सास फेरिरहेका छन्। मलाई कता कता डर पनि लाग्छ। दिनभरिको तातो घाममा पसिना तपतप चुहायो। राति चिसो एसीमा सुतेको साथी कतै ब्लड सर्कुलेसन नभएर सदाको लागि सुत्ने पो हो कि? जिन्दगीमा कहिल्यै नमिल्ने गरी टाढा पो हुने हो कि? मलाई यो कुराले बारम्बार सताइरहन्छ। कठै हामी परदेशी नेपालीहरूको जिन्दगी कति सस्तो भयो है। हाम्रो पसिना साउदी, कतार, दुबई तथा अन्य खाडी मुलुकमा चुहाउन बाध्य छौँ हाम्रो अमूल्य पसिना। यो हाम्रो देशको विडम्बना हो। दैनिकी विमानस्थलबाट हजारौँ बाहिरिने नेपाली युवाहरूको लस्कर देखेर पक्कै पनि खुसी हुँदैन होला मेरो देश अनि मेरी नेपाल आमा। आज यो कपालको रौँ कालो छँदा एउटा सानो झोलामा पासपोर्ट र अनेकौं सपना बोकेर आफ्नो सुनौलो भविष्यको लागि अनेकौं जोखिम मोल्दै आकाशको बाटो हुँदै यो मरुभूमिमा आएको म अहिले यो कालो कपाल, यहाँको यो तातो हावा र मेरो निधारबाट निस्केको पसिनाले कतिखेर सेताम्मे फुलेको हो मलाई थाहै भएन। दिनभरिको यो चर्को घाममा काम गरेर चिसो एसीमा सुतेको मानिस भोलिपल्ट जिउँदै उठ्छ वा उठ्दैन भन्ने ठेगाना नहुँदो रहेछ यो परदेशमा आमा। आज नेपालमा चाडबाड आयो भनेर सुन्न पाउँदा कति मन भक्कानिन्छ। यो त हामी परदेशीहरूलाई नै थाहा होला। परदेशीको व्यथा जति सुनाए पनि सकिँदैन रहेछ साथी। अब योभन्दा धेरै सुनाउँदिन। बरु नजिकै आइसकेको 2075 सालको दशैं तथा शुभ दीपावलीको सम्पूर्ण म शुभकामना व्यक्त गर्न चाहन्छु। मेरा इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनी सबैहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बस, म एउटा परदेशी। यस्तै यस्तै अन्य भिडियो र मनोरञ्जनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चाँडै भेटौँला हामी अर्को भिडियोमा। भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। Thank you. Jay Nepal.